राजा ल्याऊ देश बचाऊ, राजा ल्याऊ देश बचाऊ, हिन्दू राष्ट्र कायम गर, हिन्दू राष्ट्र कायम गर, हिन्दू राष्ट्र कायम गर। केपी चोर देश चोर, केपी चोर देश चोर, मोबाइल चोर देश चोर, मोबाइल चोर मोबाइल चोर, बाख्रा चोर बाख्रा चोर, हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ, हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ। राजा ल्याऊ देश बचाऊ, राजा ल्याऊ देश बचाऊ, हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ। हिन्दू राष्ट्र, हिन्दू राष्ट्र कायम गर, हिन्दू राष्ट्र कायम गर, हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ।
राजा राजा भनेर हिँडेको धेरै भयो तपाईँ, के छ सम्भावना, कहिलेसम्म आउनुहुन्छ त?
अब सम्भावना नभए त म यसरी आउँदै आउँदिन थिएँ। पहिलो कुरो
होइन, आन्दोलन त धेरै भइरहेको छ।
गणतन्त्रबाट वाक्क ब्याक्क दिक्क भए। जस्तो हिजो राजा गोर्खा सवारी हुँदा पनि बाटो बाटोमा कत्रो स्वागत, त्यत्रो जनलहर कुरेर बसेर राजालाई स्वागत गरे। अब अस्ति फागुन 5 गतेको 25 गतेको देखिहाल्नुभयो। अब अहिले यस्तो माहौल बनिराखेको छ, माहौल किन बन्यो भने पनि यी अहिलेको यो व्यवस्थाले सबैलाई निराश बनायो। त्यसैले हामी सबै आशावादी छौँ, अब चाँडै नै राज संस्था पुनर्बहाली हुन्छ, त्यसपछि देशमा शान्ति हुन्छ अनि जनताहरू खुसी हुन्छ।
25 गते युद्धको सुरुवात त हुने होइन, 15 गतेदेखि भनाइसके के?
प्रश्नहरू अब त्यो सरकारमा बस्नेको हातमा छ कि कुन युद्ध गर्ने हो, शान्ति वार्ता गर्ने हो कि अब होइन उनीहरू पनि मुठभेडमै आउने। अब कति गाई जात्रा तमासा हाँस्दै सरकारमा बसेका मान्छेले र्याली निकाल्ने ल अब सारा चिज उसैको हातमा छ, प्रशासन, न्याय, कानुन, सुरक्षा। अब कसलाई र्याली देखाउने त्यो? यो आन्दोलन छ नि नेतालाई टार्गेट गरेर हुनुपर्छ, जनतालाई टार्गेट होइन। सरकारले र्याली निकाल्ने भने कस्तो र्याली होला त्यो?
यो टेलर हो, 15 गते फाइनल होइन। फाइनल नआइकन नेपालका सबै नेताहरू कि त जेलभित्र हुन्छन्, कि सेलेन्डर गर्छन्, कि देश छोड्छन्। भर्खर गोर्खा गएर गोरखनाथको आशीर्वाद लिएर कालीको पूजा गरेर मनोकामनाको दर्शन गरेर राजा फर्किँदै हुनुहुन्छ।
विष्णु भगवान अवतार राजा हुनुहुन्छ, उहाँ नभएसम्म हामीलाई शान्ति छैन।
अब गणतन्त्रवादीहरूलाई लखेट्ने यो कब्जा गरेको हो। यहाँ हामी पछाडि राष्ट्रिय झन्डा सहितको आन्दोलन देख्नुभएको छ। उता नारायणहिटी अगाडि फेरि अर्को हजारौँ सङ्ख्यामा अर्को जुलुस आइरहेछ। यो हामी कब्जा गर्ने जसरी पनि हल्लाबोल गरे हो।
यो यात्रा हाम्रो गन्तव्यसम्म पुग्छ र अन्तिम सास रौन्जेलसम्म चलिरहन्छ।
आजको गन्तव्य कहाँसम्म गुरु?
आजको गन्तव्य सके त नारायणहिटी छिराउने हो, नभए पनि आजको गन्तव्यले एउटा हामी म्यासेज दिएर आउँछौँ कि अब गणतन्त्रवादीहरूले भाग्ने ठाउँ खोज्दै गरे हुन्छ।
दर्शक हेर्न सक्नुहुन्छ, राजावादी आन्दोलन सिंहदरबार नै स्थित छ भनेर भद्रकालीमा यो लेभलको तैनाती गरिएको छ, सुरक्षाकर्मी। यहाँ ब्यारिकेड प्रहरी राखिएको छ भने उतातिरको तपाईँले त्यो भिडभाड र प्रहरीले रानी पोखरीबाट क्रस गर्ने बित्तिकै शान्ति बाटिका हुँदै घुमाएर राजदरबारतिर फर्काउन खोजेको थियो। तर आन्दोलनकारीहरू सिङ्गो तपाईँको टुँडिखेल परिक्रमा गरेर नारायणहिटी कब्जा गर्न जाने योजनामा छन् र त्यही अनुसार अगाडि बढे। यसबिचमा प्रहरीसँग सानोतिनो घम्साघम्सी पनि भएको थियो भने उता सामाखुसीबाट अर्को ठुलो र्याली आउँदैछ र एकै ठाउँ नारायणहिटीमा आएर यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र यो सरकारलाई धेरै ठुलो च्यालेन्ज गर्ने र नारायणहिटी खाली गर भन्ने र सरकारलाई दबाब दिने कार्यक्रम रहेको छ।
ल सबैलाई नमस्कार। अब यहाँ उपस्थित हुनुभएका पनि सबैलाई नमस्कार र आफ्नो मिडिया युट्युबबाट हेरिरहनु भएका सम्पूर्ण दर्शकहरूलाई पनि मेरो नमस्कार। र आज चाहिँ नि हाम्रो यो राष्ट्रिय नाचघरसँगै त्यो एउटा दुधसागर भन्ने मिठाई पसलसँगै जोडिएको ढोकाभित्र यहाँ हाम्रो डाक्टर रत्नकमल वैद्यज्यूको अफिस छ, त्यही अफिसमा हामी भेला भएका छौँ। र आजको कार्यक्रम यहाँबाट अब र्याली छ अरे। र
होइन, यहाँ त कलाकारहरू त धेरै जसो हामीले झन् यहाँ अगाडि भनिहाल्नु भयो, अगाडि राष्ट्रिय नाचगान छ होइन, त्यहाँ देखिराखिन्थ्यो, आज सडकमा देखियो नि हजुरलाई।
म आज पहिलो दिन होइन, म धेरैचोटि आइसकेको छु। त्यसैले मलाई बेला बेला सडकमा देखिरहनुहुन्छ, टिभीमा पनि देखिरहनुहुन्छ।
विशेष उद्देश्य चाहिँ के को लागि आउनुभयो त सडकमा? ठ्याक्कै भनिदिनु
अनि आज चाहिँ नि अब यो र्याली पनि रहेछ र रहेछ।
रहेछ भन्नुभयो, भनेपछि हजुरलाई थाहा थिएन,
मैले पछि हिजो बेलुका चाहिँ नि मलाई बेग्लै कामले बोलाइएको थियो यहाँ एउटा मेरो फसाइया होइन, मेरो आज
भनेपछि फसाइयो, बेग्लै कामले बोलाइएको थियो, यहाँनिर आइयो।
मलाई एउटा सुटिङ छ, एउटा यस्तै राष्ट्रवादी गीतको सुटिङ छ, त्यो सुटिङको लागि आइदिनु पऱ्यो भन्नुभयो सन्तोषजीले।
भनेपछि हजुर सुटिङमा आउनुभएको, र्यालीमा आउनुभएको होइन?
म सुटिङमा अनि ड्रेस के लगाउँ भनेको दौरा सुरुवाल लगाएर आउनुहोस् दाइ भन्नुभयो। यहाँ त म त काको होला बगुला जस्तो भएँ, दौरा सुरुवाल लगाउनु त म एक्लै मात्रै बसेको छु।
त विशेष गरी के को लागि आउनुभयो? यहाँले सुटिङ छ भन्नुभयो, मलाई थाहा छैन पनि भन्नुभयो
सुटिङको लागि आएको हो।
होइन, सुन्नुहोस्, यो सुटिङ पनि छ, यो गणतन्त्र फाल्ने सुटिङ हुँदैछ, गणतन्त्र फाल्ने एउटा गीत रेकर्डिङ हुँदैछ, त्यसको सुटिङमा राष्ट्रवादी तपाईँको कलाकारको हैसियतले उहाँलाई बोलाइएको हो।
होइन? हजुर,
र आज जे हुँदैछ यो एउटा टिजर हुँदैछ, 15 गते ट्रेलर हुन्छ, त्यसपछि राजाको आह्वानपछि चाहिँ तपाईँको क्रान्ति हुन्छ र गणतन्त्र फालिन्छ। कुरा त्यसैको लागि हो, बुझ्नुभयो नि, कुरा त्यसैको लागि हो। अब यो आन्दोलनको विषय प्रश्न गरौँ।
मैले त्यही आन्दोलनको विषय पुरै गर्दा,
पहिला मास्क खोल्नु न।
त्यही आन्दोलनको विषय पुरै गर्दा गर्दाखेरि नि यहाँले हाम्रो दाइले भनिसक्नुभयो, यहाँलाई थाहा छैन भन्नुभयो, मलाई यहाँ बोलाइयो भन्नुभयो, तर आज थाहा थिएन भनेपछि मैले यो भन्न खोजेको, हजुरले यहाँ थाहा थिएन तर यहाँ आउनुभयो के फसाइएको हो त?
होइन, आज यो र्याली छ भने मलाई थाहा थिएन होइन, अनि बेलुका चाहिँ मैले थाहा पाएँ यहाँ सबैलाई भेला हुनु।
अब तपाईँले एउटै प्रश्न दोहोऱ्यो,
दाइ राजा आउने सम्भावना के छ, कहिलेसम्म आउनुहुन्छ ठ्याक्क भनिदिनुहोस् ल।
होइन, उहाँले स्पष्ट कुरा गर्नु भने कि
तपाईँ त धेरै भयो पछाडि लागेको, राजा राजा भनेर हिँडेको धेरै भयो तपाईँ, के छ सम्भावना, कहिलेसम्म आउनुहुन्छ त?
अब सम्भावना नभए त म यसरी आउँदै आउँदिन थिएँ, पहिलो कुरो
होइन, आन्दोलन त धेरै भइरहन्छ, आन्दोलन धेरै भइरहन्छन्, तर सफलता चाहिँ पाउने कहिले?
होइन। आन्दोलन भयो कस्तो भयो भने यो टुक्रा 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 आन्दोलन भयो कि। यो माइतीघर मण्डलामा एउटाले आयोजना गर्छ 20-25 जनाको ग्रुप, अर्कोले गर्छ 30-40 जनाको ग्रुप। अनि त्यो ग्रुप देखेपछि यो गणतन्त्रका नेताहरू हौसे, ए यिनीहरूको मान्छे यति त रहेछ नि, यिनीहरूले केही खस गर्न सक्दैनन् भन्ने उनीहरूलाई बल पुग्यो।
किन यस्तो भइरहेछ दाइ?
नमिलेर, एकजुट नभएर।
नमिले यसरी राजा आउने सम्भावना छ त यो टुक्रा टुक्रा गरेर?
अब मिल्दैछ नि त, अब मिल्यो, धेरै मिल्नु भएको छ।
अथवा अब चाहिँ मिल्यो भयो। 15 गते सम्भावना छ त? 15 गते राजा भित्राउने सम्भावना के छ त?
सम्भावना नभए त म आउँदै आउनु थिइनँ भने म त पुरा समर्थन।
अहिले राजा गोर्खा जानु भएको छ, अहिले राजा गोर्खा जानु भएको छ, त्यही दिन गोर्खा जानु भएको छ।
हजुर, नेपाल त हो नि।
के अरे बाबुराम भट्टराईले बारम्बार उनले विरोध गरिरहेका छन्, के अरे गोर्खा त एउटा माओवादीको किल्ला पनि हो, तर आज त्यहाँको माहौल हेर्दा चाहिँ अलिकति भड्किएको हो कि अथवा राजा नै चाहेका हुन् कि गोर्खालीले पनि भनाइ छ, के छ?
अब यो अहिले गोर्खामा मात्रै होइन, देशभरि नै मान्छे विद्रोहमा आइसके राजाको
राजावादीको माहौल बन्दै आइरहेछ।
म यहाँको प्रश्नै उल्टो छ, सचेत भएको भड्केको होइन, उल्टो उल्टो प्रश्न नगर्नु न यार तपाईँ।
समर्थनमा है। मान्छे अब यो गणतन्त्रबाट वाक्क ब्याक्क दिक्क भए। जस्तो हिजो राजा गोर्खा सवारी हुँदा पनि बाटो बाटोमा कत्रो स्वागत, त्यत्रो जनलहर कुरेर बसेर राजालाई स्वागत गरे। अब अस्ति फागुन 5 गतेको 25 गतेको देखिहाल्नुभयो। अब अहिले यस्तो माहौल बनिराखेको छ। माहौल किन बन्यो भने पनि यी अहिलेको यो व्यवस्थाले सबैलाई निराश बनायो। त्यसैले हामी सबै आशावादी छौँ, अब चाँडै नै राज संस्था पुनर्बहाली हुन्छ, त्यसपछि देशमा शान्ति हुन्छ अनि जनताहरू खुसी हुन्छन्।
25 गते भन्दा झन् भयावह हुन्छ त, जनताहरू आउँछन्, साथ दिन्छन्।
आउँछन्, आउनुपर्छ,
जनता आउँछन्, जनताले साथ दिएन भने त के पनि हुँदैन।
आउनुपर्छ, आउनुपर्छ।
यो अहिले आन्दोलन गरे केलाई, जनताको लागि होइन त। राजाले त हामीले निरङ्कुश राजा खोजेको होइन नि त, हामी त अभिभावक संस्था खोजेको, तन्त्र खोजेको होइन।
फेरि राज्य पक्षले पनि 15 गते नै गर्दैछ नि फेरि।
त्यो त अब त्यो स्याललाई काला आयो भने सहरतिर पस्छ अरे भन्छन्।
होइन, यो गृहयुद्धको सुरुवात त हुने होइन 15 गतेदेखि भनाइसके कि।
भ्रष्टहरू
अब त्यो सरकारमा बस्नेको हातमा छ कि कुन युद्ध गर्ने हो, शान्ति वार्ता गर्ने हो कि अब होइन उनीहरू पनि मुठभेडमै आउने। अब कति गाई जात्रा तमासा हाँस्दै सरकारमा बसेका मान्छेले र्याली निकाल्ने ल अब सारा चिज उसैको हातमा छ, प्रशासन, न्याय, कानुन, सुरक्षा।
लाज
अब कसलाई र्याली देखाउने त्यो?
कसलाई देखाउने चालेहरू
सुन्दै यिनीहरू आत्तिसके, विक्षिप्त भइसक्यो, कुन बेला कहाँ के बोल्ने बोल्ने पनि ठेगान छैन।
सरकारले लडाइँ गराउन खोजिरहेछ, अरू केही होइन भने च्यालेन्ज दिइरहेछ क्या उसले।
त्यो लड्यो
वार्तामा बोलाएर चाहिँ समाधान गर्न खोजे होइन, झडप गराउन खोजिरहेछ उसले।
झडप गराउन खोजेको।
काट्ने हो, काट्ने हो भ्रष्टहरूलाई।
भनेदेखि जनता लड्ने त हो नि, मरे जनता मर्छ, नेता मर्दैनन्। त्यसैले अब हाम्रो यो आन्दोलन छ नि, नेतालाई टार्गेट गरेर हुनुपर्छ, जनतालाई टार्गेट होइन।
होइन, 25 गतेको जस्तो एक दिनको लागि मात्रै त्यो आन्दोलन हुने हो कि अथवा त्यो आन्दोलन निरन्तरता पाउने हो, के छ, कहिलेसम्म?
यो आन्दोलन त अब हाम्रो यो माग पुरा नभएसम्म,
होइन, 25 गतेको त आन्दोलन थिएन नि, स्वागत थियो राजालाई, त्यो राजालाई स्वागत थियो।
बल्ल त स्टार्ट हुँदैछ, खेल बल्ल सुरु हुँदैछ,
अब स्वागतमै त्यो लेभलको जनता थियो भने आह्वान भएर आन्दोलन भयो भने के हुन्छ भन्ने सोचिदिनु।
खेल बल्ल सुरु हुँदैछ।
15 गते त आह्वान जस्तै छ है।
यो होइन, माग पुरा नभएसम्म त अब जनता तातिसकेको छ।
यहाँ काठमाडौँमा मात्रै होइन, ललितपुर, भक्तपुर, अब अधिराज्यभरि, अब यहाँ तराईका हाम्रो दाजुभाइहरू आउनु भएको छ,
एकदमै देशका कुना कुनामा, कुना कुना आज आबु खैरेनीमा हेर्नु न उहाँ कत्रो छ।
तराईदेखि लिएर पहाडी जिल्लातिर हेर्नुहोस्, जहाँ तहीँ त्यसरी उत्रिरहेको छ।
अनि हरेक ठाउँ ठाउँ कुना काप्चाड
भनेपछि यो काठमाडौँमा हामी यसरी काठमाडौँका मात्रै होइन, सम्पूर्ण नेपालै अहिले जागेको छ। त्यही भएर त यिनीहरू नेताहरू यिनीहरू खाइपाई आएको, ब्रह्मलुट गरिआएको, अब यो खोसिनी भयो, जेल परिनी भयो, यिनीहरूलाई निन्द्रा पनि छैन, भोक पनि छैन, बरबराउन थालेछन्, के के बरबराउँछन्। तर यिनीहरूको बरबराइले अब कोही पनि नेपाली डराउँदैनन्, चिनिसके।
यो नेतृत्व गर्नेहरूले गर्दा चाहिँ यो आन्दोलन तुइने त होइन भनाइ छ क्या,
यहाँ नेतृत्व भने कसको छ र?
होइन? छ नि, लुचाचुडी गरिरहेका छन् नि, सुन्नु भएन?
जनता सर्वे सर्वा छ।
अस्ति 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 सुन्नु भएन?
कसको
जनताको नेतृत्व
होइन, केही न केही नेतृत्व त चाहिन्छ नि। यहाँ आऊ भने मलाई फोन गर्न त एकजना चाहियो नि, होइन?
त्यही त लुचाचुडी भयो क्या यहाँनिर, लुचाचुडी मात्रै भइरहेछ नि त।
लुचाचुडी भएको छैन, पहिला छरिएर बसेका चिज अहिले एकजुट
ए भनेपछि अहिले
बुझ्न र बुझाउन
भइरहेछन्,
मिले
बुझ्न र बुझाउन नसकेर,
मिल्दैछन्, बुझ्दैछन्, मिल्दैछन्,
मिले अब मिलेर अब यो आन्दोलन हुँदैछ, यो अब
बुझ्न र बुझाउन नसकेर, कन्भिन्स गराउन नसकेर चाहिँ।
अब हुँदैछ, पाउँछ।
सफलता पाउँछ भनिसकेपछि।
त्यही भएर त अब यिनीहरूले र्याली, अब सरकारले र्याली निकाल्ने भने कस्तो र्याली होला त्यो?
आँट नभएर हुत्ती नभएर नसकेर त निकाल्न खोजेको हो नि।
आफै सम्झिनु। संसारमा कहीँ
र्याली निकालेर
सरकारले र्याली निकाले संसारमा कहीँ सुनेको छ त?
सेकेन्ड पक्ष मिल्या कहीँ छ?
आफै सत्तामा बस्ने, आफै कसलाई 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 देखाउने त्यो।
हस्, जय होस्।
दाइ नमस्कार।
हजुर नमस्कार।
अब दिन प्रतिदिन आन्दोलन चर्किया चर्कै छ, चर्किया चर्कै छ होइन। अब 15 गते झन् यहाँहरूको एकदम बृहत आन्दोलन सकेसम्म राजालाई भित्राउने भन्ने यहाँहरूको बृहत छ। अब यसको नेतृत्व कसले गरिराख्नु भएको छ ठ्याक्कै भनिदिनुहोस् न।
नेपाली जनताले गरेको छ। यहाँ कोही अमुक एक व्यक्तिको लागि जनता आउँदैन, जनता राजाको लागि आएको हो। त्यसैले कसैले मेरो नाम जुन डन्डा पिट्छ भने ऊ आफै एउटा स्वार्थमा डुबेको हुन्छ। यो 25 गते 25 गते तपाईँहरूले अघिदेखि भन्नुभयो नि, 25 गते राजाको लागि जनता आएको हो कि त्यहाँ कोही जति पार्टी भने, कोही अभियन्ताहरू भने वा मनोज सापकोटाको लागि जनता आएको थिएनन्। देश र जनताको लागि राजा आएको। त्यहाँ आएका जनताहरू काङ्ग्रेसबाट पनि आएका थिए, माओवादीबाट पनि आएका थिए, एमालेबाट पनि आएका थिए, देशभक्त राजावादीहरू आएका थिए। त्यसकारण त्यो जनता देशको लागि आएको, कुनै व्यक्तिको लागि होइन।
अब 25 गते चाहिँ के हुन्छ ठ्याक्कै भनिदिनुहोस्। 15 गते। ए 15 गते, 15
15 गते आन्दोलन घोषणा गरिएको छ। नागरिक बचाउ महाअभियान दुर्गाजीले घोषणा गर्नुभएको त्यो अभियानलाई हाम्रो दह्रो साथ छ, नेपाली जनताले साथ दिन्छन्। यो टेलर हो, 15 गते फाइनल होइन। फाइनल नआइकन नेपालका सबै नेताहरू कि त जेलभित्र हुन्छन्, कि सेलेन्डर गर्छन्, कि देश छोड्छन्।
फाइनल चाहिँ कहिले हुन्छ?
फाइनल राजाको आह्वानपछि हुन्छ। राजाले यिनीहरूलाई चेतावनी सहितको आह्वान चाँडै गर्दै हुनुहुन्छ। त्यसको लागि अब भर्खरै सुन्नुहोस् न, भर्खर गोर्खा गएर गोरखनाथको आशीर्वाद लिएर कालीको पूजा गरेर मनोकामनाको दर्शन गरेर राजा फर्किँदै हुनुहुन्छ।
अब मैले यहाँ
त्यसपछि उहाँको सम्बोधन नयाँ वर्षको सम्बोधनमा आएपछि नेपालमा राजतन्त्र स्थापना हुन्छ।
अब तपाईँले भन्नुभयो 15 गते दुर्गा प्रसाईले आह्वान गर्नुभएको छ होइन, उहाँले नेतृत्व गर्दै हुनुहुन्छ, नेतृत्व गर्दै हुनुहुन्छ।
नागरिक बचाउ महाअभियानले गरेको छ भन्नुहोस्।
अब 16 गते ज्ञानेन्द्र शाहीले अरे
तपाईँहरू कुनै एक पात्रलाई सुन्नु, एक पात्रको नाम लिएर यो मिलेको राजावादीहरूलाई फुटाउने काम नगर्नुहोस्। यो जनता राजाको लागि आएको हुन् भन्दैछु म फेरि पनि। मनोज सापकोटाको लागि, दुर्गाजीको लागि, लिङ्गदेनको लागि वा धवलजीको लागि वा हाम्रो कमल थापाको लागि आएका होइनन्। यो राजा र देशको लागि आएको हुन्। त्यसकारण यो सामूहिक नेतृत्व हुन्छ। यो नेतृत्व अब युवाले
भनेपछि राप्रपाको पनि यसमा ऊ रहन्छ,
यहाँ आएको मध्ये मलाई लाग्छ आधाभन्दा बढी राप्रपाका साथीहरू छन् र यो भित्र नचिनेका काङ्ग्रेस एमाले माओवादीका साथीहरू पनि छन्।
एकमत हुन्छ। तर विशेष गरी राजा ल्याउने अभियानमा त राप्रपा हो नि त, राजेन्द्र लिङ्गदेनले नेतृत्व गरिराख्नु भएको छ नि त, होइन र?
उनीहरूले पार्टीगत खोलेर गएका हुन्। उनले जे गरेछन् त्यो राम्रो गरेको छन्। अब आउने आन्दोलनमा कुनै पार्टीको झन्डा छैन, ध्यान दिएर चारैतिर नजर घुमाउनुहोस्। राष्ट्रिय झन्डा छ, यहाँ पार्टी हुँदैन, पार्टी बहिष्कार हो यो।
यहाँ त यो भनाइ छ कि राजेन्द्र लिङ्गदेन र कमल थापाले बनाएको माहौलमा दुर्गा प्रसाई भोक्से थाप्न आएको भन्ने विभिन्न सामाजिक आइराखेको छ, टिकाटिप्पणी भइराखेको छ।
तपाईँहरू विवाद नझिक्नुहोस् न। उहाँले योगदान गर्नुभयो, उहाँहरूले योगदान गर्नुभयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद।
हो।
तर यो जनता उहाँहरूको लागि आएको होइनन्। त्यो भएको कमल थापा आफ्नै क्षेत्रमा किन चुनाव हार्थे दुई दुईचोटि? त्यो भएर यस्ता कुरा नगरौँ। कुरा के भने राजाको लागि जनता आएको भनेर बुझ्नुहोस्, देशको लागि आएको भनेर बुझ्नुहोस्, त्यति हो कुरा। जय नेपाल आमा।
राजा भनेको विष्णु भगवानको स्वरूप हो। जस्तो कि हामीले गाउँघरमा दाइँ गर्दाखेरि एउटा मियो भएन भनेदेखि जम्मै गोरुहरू दाइँ गर्ने चलन थियो, जम्मै फेरि गाँ गाँ गाउँ गर्छ। त्यस्तै अहिले यस्तो भएर हाम्रो मूल विष्णु भगवान अवतार राजा हुनुहुन्छ, उहाँ नभएसम्म हामीलाई शान्ति छैन।
व्यक्तित्वहरू अगाडि बढिरहनु भएको छ, उहाँहरूसँग हामी कुराकानी गर्छौँ।
अब राजा ल्याउनकै लागि तपाईँहरूलाई स्कुटरमा देखिरहेका छौँ। राजा गाडीमा आउँदाखेरि तपाईँहरू स्कुटरमा के हो यो?
होइन, पछाडि जनताहरू हुनुहुन्छ। गुरुलाई अलिकति स्वास्थ्यमा खुट्टामा समस्या भयो, यो लगावले पनि कारणले हामी अगाडि छौँ।
होइन, अब तपाईँहरू त यो अभियानै एउटा कब्जा गरेर अथवा अभियानै धानेर हिँड्ने मान्छे यसरी स्कुटरमा हिँड्ने हो त? सबैलाई समाहित गरेर सँगै लिएर हिँड्ने
यो राजधानी कब्जा गर्न आयो, कब्जा कब्जा। अब गणतन्त्रवादीहरूलाई लखेट्ने यो कब्जा गरेको हो। यहाँ हामी पछाडि राष्ट्रिय झन्डा सहितको आन्दोलन देख्नुभएको छ। ऊ त्यहाँ नारायणहिटी अगाडि फेरि अर्को हजारौँ सङ्ख्यामा अर्को जुलुस आइरहेछ। यो हामी कब्जा गर्ने जसरी पनि हल्लाबोल गरे हो, होइन त गुरु?
जसरी तपाईँहरू राजा फर्काउने भनेर आन्दोलन गरिराख्नु भएको छ, तर पूर्व राजा अहिले गोर्खामा हुनुहुन्छ।
पूर्व राजा होइन, राजा कहिले पूर्व हुँदैन। ल भन्नुहोस्।
हजुर ल
गोर्खामा हुनुहुन्छ।
हो,
गोर्खा गोरखनाथको आशीर्वाद लिएर कालीको पूजा गरेर के अरे मनोकामनाको दर्शन गरेर जब राजाले सम्बोधन गर्नुहुन्छ नि, गणतन्त्र त्यही दिनदेखि समाप्त।
हजुर हजुर। भनेपछि अब आउने 15 गतेको आन्दोलनमा राजालाई पुनर्स्थापना गर्ने पक्का हो त?
15 गते टेलर हुन्छ, त्यसपछि राजाको आह्वानपछिको आन्दोलनले गणतन्त्र समाप्त।
हजुर।
हामीसँग पछाडि गुरु पनि हुन्छ, गुरुसँग पनि केही कुराकानी गर्न चाहन्छु। गुरु, तपाईँ अहिले सडकमा हुनुहुन्छ, खास केका लागि यो चाहिँ बताइदिनुहोस्।
हाम्रो एउटै इच्छा हो, देशको लागि, देशको लागि
देश र जनताका लागि अहिले सडकमा हुनुहुन्छ।
हो।
तपाईँहरू त स्कुटरमा अगाडि बढ्दै हुनुहुन्छ भने पछाडि नेपाली झन्डा बोकेर देशभक्त युवाहरू अगाडि बढिरहनु भएको छ। यो यात्रा कहाँसम्म जान्छ?
यो यात्रा हाम्रो गन्तव्यसम्म पुग्छ र अन्तिम सास रौन्जेलसम्म चलिरहन्छ।
आजको गन्तव्य कहाँसम्म गुरु?
आजको गन्तव्य सके त नारायणहिटी छिराउने हो, नभए पनि आजको गन्तव्यले एउटा हामी म्यासेज दिएर आउँछौँ कि अब गणतन्त्रवादीहरूले भाग्ने ठाउँ खोज्दै गरे हुन्छ।
तपाईँ त
यो समग्र देशमा धर्म चाहने, शान्ति चाहने, भ्रष्टाचार विरोधी, राजावादी, हिन्दूवादी अनि न्यायप्रेमी आम नागरिक जनताको स्वतःस्फूर्त हो र यो स्फूर्तिलाई नेपाली जनताको जनआन्दोलनको रूपमा जन जनबाट, मन मनबाट नागरिकले गणतन्त्रको विकल्प खोजिरहेको अवस्थामा स्वतःस्फूर्त आन्दोलनको रूपमा हामीले यसलाई लिनुपर्छ।
नेतृत्वकर्ताहरू आज खास को हुनुहुन्छ बुझ्न चाह्यौँ हामीले।
मैले भन्नै पर्छ, राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियान नेपाल, जसले 79 साल फाल्गुन 1 गते पूर्वको मेचीको बगरमा ज्ञानेन्द्र वीरविक्रम शाह सरकारलाई लगेर दीप प्रज्वलन गरेर श्रद्धेय दुर्गा प्रसाईजीले सुरु गर्नुभएको यो अभियान, राजा ज्ञानेन्द्र वीरविक्रम शाहदेव सरकारले दियो बालेर यो पवित्र दियो यो अन्धकारमा उज्यालोतर्फ लैजाने, नेपालीका जनमनमा भएका तुछहरूलाई सद्विचार, सत्मार्ग र सत्कर्ममा तपाईँका सद्बाणी मार्फत अगाडि बढाउनुहोस् भनेर उहाँले हातमा राखिदिएको दीप आज पनि हामीले निम्न दिएको छैन। त्यही दियोको आशा र भरोसामा आज 3 करोड नेपाली जनता बाँचेका छन्। एउटा उखान छ क्या, एउटी आमाले घरमा केही पनि खाने अन्न नभएपछि आफ्ना छोराछोरीलाई एउटा हाँडीमा लोरो हालिदिएर, बाबु यो तिमीहरूले आगो लगाउँदै गर्नु, जतिखेर पाक्छ त्यतिखेर खानु भनेर चाहिँ आमा लोरो बसाएर जङ्गलतिर कन्तमूल खोज्न गएकी थिइन् र ती बच्चाहरू ती आमाले लगाएको आगोमा त्यो लोरो घोच्दै कतिखेर पाक्ला र खाउँला, घोच्दै कतिखेर पाक्ला र खाउँला भन्ने झिनो आशामा जसरी ती बच्चाहरूको प्राण अरिएको थियो, अनि आमाले जङ्गलबाट कन्तमूल ल्याएर खोजेर पकाएर खुवाएर ती बच्चालाई बचाए जस्तो आज ब्याङ्क, लघुवित्त र सहकारीबाट तमाम नागरिकका आज बस्तीहरू उजाड भएका छन्, घरहरू लिलामी भएका छन्, ब्ल्याक लिस्टमा हालिएको छ। हुँदा हुँदै नागरिक मात्रै होइन, आज सिङ्गो देश ब्ल्याक लिस्टमा परेको छ। एक दिन दुर्गा प्रसाईले उठाएको अभियान साकार हुनेछ। ब्याङ्क, लघुवित्त र सहकारीको 20 लाखभन्दा मुनिको ऋण मिना हुनेछ। 20 लाखभन्दा माथिका मध्यम व्यापारीहरूले 25 देखि 30 वर्षको भाकामा 5% हाम्रा डुबेका उद्योग व्यवसायहरू हामीले सञ्चालन गर्न पाउनेछौँ। त्यति बेरसम्मको लागि, त्यो परिवर्तनसम्मको लागि हामीले बाँच्नुपर्छ, अहिले हामीले मर्नु हुँदैन भनेर तमाम गरिब सर्वहारा र भुइँ मान्छेहरू बाँचेका छन्।
राणा कुरो जोडियो होइन, आजको नेतृत्व चाहिँ कसले गरिरहेको छ भनेर बुझिरहेका छौँ।
आजको नेतृत्व राजावादी, राष्ट्रवादी, हिन्दूवादी, देशमा भएको तमाम भ्रष्टाचार विरोधी नागरिकहरूले गरिरहनु भएको छ। आजको नेतृत्व सम्पूर्ण देशलाई चाहने देशभक्त राजावादीहरू, राष्ट्रवादीहरू, देशमा चाहिँ भ्रष्टाचार विरोधीहरू, यो स्वतःस्फूर्त हो। त्यसको नेतृत्व तपाईँको क्यामेराले गरिरहेको छ, त्यसको नेतृत्व तपाईँको स्ट्यान्डले गरिरहेको छ, त्यसको नेतृत्व मैले गरिरहेको छु, त्यसको नेतृत्व प्रवासमा गएको एउटा नेपाल छ नि, जहाँ गएर भेडा चराइरहेको छ, साउदी, कतार र मलेसियामा गएर 45 देखि 50 डिग्रीको तापक्रममा भेडा चराइरहेको छ, भाँडा माझिरहेको छ, त्यो नेपालीले गरिरहेको छ।
यो जनताले चाहेको किन लुछाचुटी त यहाँनिर, किन लुछाचुटी भइरहेछ त यहाँ?
आजको नेतृत्व
नेतृत्व मेरो के अरे नेतृत्व मैले गर्न पाऊँ अथवा मैले गर्न पाऊँ भनेर यहाँ लुछाचुटी गरिरहेका छन्, किन त?
यो तपाईँले जसले गरिरहेको छ उसलाई सोध्नुहोला। हामी के भन्छौँ भने तपाईँको संसदमा गएर होली वाइन पिएर गणतन्त्रको गीत गाउने, सडकमा आइएर राजा र हिन्दू धर्मको नाटक नगरिदिनुहोस्। हामी सबै तपाईँ राजा बेचेर रोटी साटेर खाने काम सबैले बन्द गरौँ। साँच्चै धर्म चाहिएको, तपाईँलाई साँच्चै राजा चाहिएको हो भने संसदबाट राजीनामा दिएर सडकमा आउनुहोस्। पार्टीको झन्डा बोकेर होइन, यो राष्ट्रिय झन्डा बोकेर आउनुहोस्। नागरिक बचाउ अभियान यो झन्डाको सबैभन्दा अन्तिममा रहेर तपाईँलाई साथ दिन्छ। अगाडि जो लाग्नुहुन्छ लाग्नुहोस्।
होइन, राजाको एजेन्डा बोकेर हिँडेको 38 वर्ष भइसक्यो राप्रपा, होइन र?
हाम्रो श्रद्धेय दुर्गा प्रसाईजीले भनिसक्नु भएको छ हो,
उसले चाहिँ राजीनामा दिएर सडकमा आउनुपर्ने तपाईँको भनाइ के हो?
अनि नआइकन हुन्छ? अनि उहाँ गएर गणतन्त्रको गीत गाउने, गणतन्त्रको जय जयकार हो भन्ने, अनि यहाँ आएर राजा र धर्मको कुरा गर्ने, दुईटा नाउमा खुट्टा हाल्नु भएन। आउनुहोस्, एउटा कित्तामा उभिनुहोस्। हामी धवल शमशेरजीलाई, कमल थापाजीलाई, राजेन्द्र लिङ्गदेनजीलाई, नवराज सुवेदी सबैलाई स्वीकार्न तयार छौँ। जसरी नि राम वनवास जाँदाखेरि भरतजीले खराउ राखेर राज्य चलाएको थियो, हामी एउटा लौरोलाई प्रतिनिधि मानेर हिँड्न तयार छौँ, झन्डालाई प्रतिनिधि मानेर हिँड्न तयार छौँ।
भने पछाडि राप्रपा बिना नै
तर राजाको नाम बेचेर, धर्मको नाम बेचेर यी गरिब सर्वहारा र भुइँ मान्छे, यी तमाम छातीमा देश र मुटुमा राजा बोकेर हिँडेका नागरिकको भावनामा खेलबाड नगरिदिनुहोस्।
दुर्गा प्रसाई भनेपछि पछाडि राप्रपा बिना रोकिँदैनन्, दुर्गा प्रसाई राप्रपा बिना रोकिँदैनन्, दुर्गा प्रसाईले नै सक्छन् ल्याउनलाई चाहिँ।
तपाईँहरू एउटा कित्तामा उभिनुहोस्। हजुर, दुर्गा प्रसाई नागरिकका ब्याङ्क, लघुवित्त र सहकारीले उजाड पारेका बस्तीका नागरिकको आवाज बोकेर हिँडेका छन्, एक्लै पनि हिँडेको छन्। त्यसैले त दुर्गा प्रसाईको अगाडि एउटा बाघ छ।
आज दुर्गा प्रसाईको उपस्थित रहन्छ कि रहँदैन?
नेपोलियन बोनापार्टले भनेको छ, म हजारवटा मुसाको शासनभन्दा एउटा दरिलो सिंहको शासन मन पराउँछु। त्यसैले दुर्गा प्रसाई एउटा दरिलो सिंह हो। हामी हजारवटा मुसाको पछाडि अब लाग्दैनौँ, त्यही दरिलो सिंहको पछाडि लागेर हिँडेका छौँ। र म यहाँबाट केपी ओली, शेरबहादुर देउपा, प्रचण्ड, माधव नेपाल, बाबुरामलाई पनि आह्वान गर्छु, तपाईँहरू प्रायश्चित गोदान गर्नुहोस्। हामीले कुनै पनि सत्कर्म गर्नु अगाडि बाछाको पुछार समाएर अहिलेसम्म मैले जति कुकर्म गरेँ, जति अपराध गरेँ, मैले कम्बोडियामा लगेर नेपाली जनताको घाँस काटेर छाती निमोठेर रकम गरेँ, स्विस ब्याङ्कमा लगेर जम्मा गरेँ, मैले जीवनभरि अपराध गरेँ। अब मर्ने बेलामा म प्रायश्चित गोदान गरेर तपाईँहरू नागरिकको बाँकी जीवन सत्कर्म, सद्विचार र सत्मार्गमा लागेर बिताउँछु भनेर तपाईँहरू पशुपतिमा गएर प्रायश्चित गोदान गरेर राष्ट्रिय झन्डा बोकेर आउनुहोस्। हामी तपाईँलाई पनि स्वीकार्न तयार गर्छौँ। आउनुहोस्, राष्ट्रको लागि मर्ने बेलामा भए पनि केही सत्कर्म गरेर मर्नुहोस्। हामी तपाईँलाई क्षमा दिन तयार छौँ। यही महान तपाईँको पवित्र लोकप्रिय मिडिया मार्फत हामी आह्वान गर्छौँ, तपाईँ गणतन्त्रवादीहरू आउनुहोस्, प्रायश्चित गोदान गरेर आउनुहोस्, हामी स्वीकार्न तयार छौँ। तर जनताको छातीमा टेकेर यो खालको अवस्थामा देशलाई नपुर्याउनुहोस्। र अन्त्यमा म के भन्न चाहन्छु भने, हामीले यो व्यवस्था नफालेसम्म नागरिकको अवस्थामा परिवर्तन नआउने भयो। त्यसैले 15 गते, चैत्र 15 गते 3 कुनैको खुल्ला मैदानमा हाम्रो बृहत घोषणा सभाको आयोजना गरेको छ। म 75 जिल्ला, 14 अञ्चल, 5 विकास क्षेत्रका सम्पूर्ण राष्ट्रवादी आमा बुबा, दाजुभाइ, दिदीबहिनीहरूलाई आजै सातु चामल बोकेर राजधानीमा हुने बृहत घोषणा सभामा आज दुर्गा प्रसाईजीको उपस्थिति रहँदैन।
आज दुर्गा प्रसाईको उपस्थित रहन्छ कि रहँदैन?
दुर्गा प्रसाईजीको तर्फबाट यी हामी सबै दुर्गा हो, यहाँ उपस्थित भएको सबै दुर्गा हो। हर हर दुर्गा, घर घर दुर्गा भएर उपस्थित भएका हामी सबै राष्ट्रवादी, जो राष्ट्रवादी छ त्यो दुर्गा हो, जो अन्यायको विरुद्ध लडिया छ त्यो दुर्गा हो।
दुर्गा त एउटा प्रतिनिधि पात्र
दुर्गा प्रतिनिधि पात्र मात्रै हो र म सबैलाई
देश असन्तुलित भएको छ, यसलाई यो सन्तुलित गर्नको लागि अस्ति राजालाई स्वागत गर्न 16, 17, 18, 19 वर्षका युवाहरू देख्दा मलाई यता हर्षले खुसी र गदगद भएँ। तिनी कसरी आए भन्ने सम्बन्धमा उसको बाउ विदेशमा बस्छ, आमा यहाँ भौतारिएर हिँड्छे, अनेकसँग गरेर घर परिवार लथालिङ्ग भएको छ। बाउ आउँदा छोरा भेटिँदैन, आमा आउँदा श्रीमती बाउ आउँदा श्रीमती भेटाउँदैन, श्रीमती गएको छ भने आउँदा घरमा परिवार विचलित भएको छ। त्यसकारण अहिले युवा जगत पनि जाएको छ, भर्खरका युवा युवतीहरू पनि जाएका छन्। तिनीहरूलाई मेरो धेरै धेरै शुभकामना छ। हामीले विदेशी साम्राज्यवादी दलालका एजेन्डा, यी एजेन्टहरूलाई हामीले यो देशबाट लखेट्न सकेनौँ भने हामीलाई यो धरती मरुभूमि बनाउनेछन्, मरुभूमि बनाइराखेका छन्, हामीलाई रुवाइराखेका छन्। के 17,000 नेपाली दाजुभाइ हाम्रा, तपाईँ आमा हाम्रा दाजुभाइ होइनन्? तिनको लाग्दैन? कस्तो किसिमको वक्तव्य दिन्छन्? आफैले भारतीय माओवादीको एजेन्डामा आफैले भारतीय दलालसँग मिलेर र अमेरिका साम्राज्यवादसँग मिलेर अरबौँ खरबौँ रुपियाँ लिएर आएर यो देशमा चाहिँ बाँडेर नेपाली जनतालाई दुर्दशा बनाउने यी नेताहरूको गतिलाई अब हामी उनीहरूले राज संस्थालाई सम्हालेर आएर राजालाई भोगे दिएर उनीहरूले आफ्नो कर्तुतलाई लुकाएर बाँच्न खोजे पनि अब हामीले दिँदैनौँ। जन्मदै एउटा बच्चालाई 1 लाख रुपियाँ ऋण लागेको छ, त्यो ऋण कहाँबाट तिर्ने हो? अब हामी नेपाली जनता युवाहरू साथ देऊ, नेपाली भक्त राजभक्त राजभक्त हौ भने हामीलाई साथ देऊ। यी दलाली फिरिङ्गीलाई नभगाइकन हामी यो युद्धभूमिबाट छोड्न छैनौँ। यो हामीलाई यो विश्वास छ, हामी धर्म मान्छौँ। म मरे पनि मेरो प्राण मर्दैन, म फेरि जन्म लिएर पनि यो धरतीमा धर्म संस्कृतिको रक्षा गर्छु भनेर भगवान्ले पनि भन्नुभएको छ। त्यो विश्वास मलाई पनि छ, साथसाथ मैले पनि प्राप्त गरेको छु। साथ दिनुहोस् तपाईँहरूले। हामीले जसले यसको कमान्डर गर्नुहुन्छ, केही म राजावादी साथीहरू, केही राष्ट्रवादी साथीहरूलाई यो भएन, यसको नेतृत्वमा आएन, हामीले भनेका छैनौँ। म जुन जसको नेतृत्व भए पनि म पिउन भएर पनि काम गर्न चाहन्छु। कर्म गर, फलको आशा नगर भनेर गीतामा भनिएको छ। तपाईँहरू कर्म गर्नुहोस्, फल भगवान्ले दिनुहुन्छ। तपाईँलाई प्रधानमन्त्रीको लोभ छ कि मन्त्रीको लोभ छ? तपाईँले देश र धर्म संस्कृतिको रक्षाको लोभ छ भने यो अभियानलाई तपाईँले कहीँबाट पनि तुहाउन नदिनु होला, तपाईँहरूलाई दैवले पनि छोड्ने छैन भन्दै पशुपतिनाथसँग, देवाधिदेव महासँग म कामना गर्दछु बार बार, म आफ्नो भक्ति र शक्तिले राष्ट्र विश्व जगतको रक्षा होस्, धर्म शक्तिको रक्षा होस्। यो गाई पूजेको भूमि हो, गाईलाई कसैले काटेर खान पाउँदैन। गाईको महत्त्व उनी आमा हुन्, दुध खान सकिन्छ। हामीले गोत्रलाई खाएर, उनको मूत्रलाई खाएर हामी पवित्र बन्छौँ भने हामीले मासु खाएर हामी क्रिस्चियन कसरी बन्छौँ? हाम्रो कसरी धर्म बदलिन्छ? तर तपाईँको धर्म बदलिन्न, म तपाईँको विनाश हुन्छ। हाम्रो विनाश गरिरहेका छन्, यो विनाशबाट मुक्त बनाऊ। देश धर्म रक्षा धर्मशक्ति रक्षाको लागि हामी एक हौँ र विदेशी दासत्वबाट बचाउन हामी नेपाली दाजुभाइ जसरी 4036 वर्णको फुलबारीमा हामी मिलेर बसेका थियौँ त्यसरी बसौँ र यो अभियान कुनै हालतमा टुक्ने छैन, अवश्यमेव सफल हुन्छ। जय पशुपतिनाथ, हर हर महादेव। जय।